धियो यो न प्रचोदयात्। आमेन आमेन। प्रिय आमा बाबा नानीहरू, हजुरहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ धेरै सम्झिरहेको छु। र आजको दिन पनि सारा पशुपन्छी प्राणी जगतको र हामी सबै सारा मानवजनको कल्याण र मङ्गल कामना गर्दै आजको एपिसोडतिर जान्छु। आजको एपिसोडमा हामी केही कन्फ्युजिङ वर्ड्सहरूको एक्सप्लेनेसन गर्नेछौँ र आज पाँचौँ भागमा विभाजित छ। जय प्रेमको अर्थ के हो, पहिला हामी त्यो डिल गर्नेछौँ। सेवाङ्मीको भाव अर्थ के हो त्यो दोस्रोमा डिल गर्नेछौँ। र हेभेन्ली निर्भाणा पाथ किन हेभेन्ली पाथ अर्थात् निर्भाणा पाथ मात्र नभनेर हेभेन्ली निर्भाणा पाथ भन्नुपर्छ भन्ने सब्जेक्टमा चर्चा गर्नेछौँ। त्यसपछि अरू सब्जेक्टहरू, अरू शब्दहरू जस्तै ग्रान्जो भन्ने शब्दको कुरा पनि थोरै हामी चर्चा गर्नेछौँ र अरू केही शब्दहरू चर्चा गर्दै अनि संस्कार संस्कृतिको विषयमा प्रेमबाद दर्शनले कसरी हेर्छ भन्ने सवालमा हामी चर्चा गर्नेछौँ। आज जुन लास्ट सब्जेक्ट छ त्यो लास्ट सब्जेक्ट सायद सबै कम्प्लिटली हामी डिल गर्न पाउँदैनौँ किनभने समयको अभाव हुनेछ, तर जति समयले साथ दिने चर्चा गर्नेछौँ। अब हामी अघि बढौँ। सोझै जय प्रेम छातीमा राखेर हात भन्छौँ जय प्रेम भावको अर्थ के हो नि? प्रेमको विजय हो सदा जताततै जस्तै बाधा बीच पनि। प्रेम सधैँ लडाइँमा लडाइँमै रहन्छ, प्रेम सधैँ नरम हुन्छ। अथवा खराब भावहरूले प्रहार गर्दा अक्सर नै प्रेम छिप्दछ। छातीमा राखेर हात भन्छौँ जय प्रेम भावको अर्थ के हो नि? छातीमा राखेर हामी जय प्रेम गर्छौँ नि, त्यसको भाव अर्थ के होला नि? पहिलो लाइनले सोधेको छ प्रेमकै विजय हो सदा जताततै जस्तै बाधा बीच पनि। यसको अर्थ चाहिँ प्रेमकै सदा विजय होस् जस्तै बाधा बीच पनि। प्रेम सधैँ लडाइँमा लडाइँमै रहन्छ, प्रेम सधैँ नरम हुन्छ अथवा खराब भावहरूले प्रहार गर्दा अक्सर नै प्रेम छिप्दछ। प्रेम लडाइँमा हुन्छ भनेको हामीसँग थुप्रै खालको भावहरू छ नि, त्यसमध्ये अर्को भाव हो प्रेम। फरक यो छ कि प्रेम चाहिँ शाश्वत भाव हो, किनभने यो सूक्ष्म चेतनाको एक अंश हो भने अरू भावहरू चाहिँ बाह्य भावहरू प्राय हुन्छन्, जस्तै रिस, अहंकार, दाह, ईर्ष्या, लोभ, घृणा, यी भावहरू हो। यस्तै भावहरूको बीचमा प्रेमले एक खालको लडाइँ लडिरहेको हुन्छ। यो भावहरूले थिच्न खोजिरहेको हुन्छ र प्रेम भाव चाहिँ उठ्न खोजिरहेको हुन्छ। यसर्थ प्रेम सधैँ लडाइँमा लडाइँमै रहन्छ, प्रेम सधैँ नरम हुन्छ। तर प्रेम चाहिँ एकदमै नरम हुन्छ, एकदमै सफ्ट हुन्छ नि है। अथवा खराब भावहरूले प्रहार गर्दा अक्सर नै प्रेम छिप्दछ। खराब भावहरूले प्रहार गर्दा, खराब छोप्न खोज्दा प्रेम त हारेको त हुँदैन, तर प्रेम छिप्दछ। यसर्थ नै हामीले प्राय प्रेम भावलाई जति अगाडि बढाउन खोज्दाखेरि पनि अरू रिस, अहङ्कार, दाह, ईर्ष्या, लोभ भावहरूले जितिहाल्छ नि प्राय हामीलाई पनि, होइन? सो प्रेम भाव त्यहाँ चाहिँ हराएको बुझिन्छ। इलाबोरेट गर्न सकिन्छ यो भर्सलाई, तर अहिलेलाई म यति नै भन्छु। दोस्रो भर्सतिर हामी जाउँ। जय प्रेमको शब्द अर्थ भावले भन्दछ, प्रेम भावलाई जिताउनै छ। प्रेम भावलाई जिताई सारा यो संसारमा शान्ति फल फलाउनु छ। यसर्थ प्रेम भावलाई बलियो बनाऊ। थुप्रै बाधा आउँदछ, प्रेमलाई खराब भाव माझमा जिताउँदा यसको अर्थ खुल्छ। जय प्रेमको शब्द अर्थ भावले भन्दछ, प्रेम भावलाई जिताउनै छ। जय प्रेम, प्रेम भावलाई जिताउनै छ। प्रेम भावलाई जिताई सारा यो संसारमा शान्ति फल फलाउनु छ। जब प्रेम भाव जित्छ तब यो संसारमा शान्ति फल आफै फल्ने हुने गर्छ। यसर्थ प्रेम भावलाई बलियो बनाऊ। थुप्रै बाधा आउँदछ, थुप्रै बाधा बीचमा पनि प्रेमलाई खराब भावहरूको माझमा जिताउँदा यसको अर्थ खुल्दछ। खराब भावहरू अघि मैले भने घृणा, अहङ्कार, लोभ, ईर्ष्या, दाह, यो जति पनि छ अप्रेमको भावहरू, स्वार्थको भावहरू, यो भावहरूमा प्रेमलाई हामी जब जिताउँछौँ नि तब जय प्रेमको अर्थ चाहिँ त्यतिखेर खुल्छ। अब हामी तेस्रो वर्षमा जाउँ है। प्रयोग हुने शब्दहरू जयसँग अरू नै धेरै नै छन्। जय प्रेमको तर अर्थ हेर विशुद्ध निस्वार्थ शाश्वत छन्। जय प्रेम कहन्दा छातीमा हात हुन्छ, बाचा हृदयबाट नै, अर्थ हो प्रेमले बाँच्यो प्रेमैले बाँचौँ, जित गराउँ प्रेमकै। प्रयोग हुने शब्दहरू जयसँग अरू नै धेरै नै छन्, जस्तै जय हिन्द, जय नेपाल, जय देश, जय नरेश, जय गुरु, जय माता, यस्तो खालको शब्दहरू हामी प्रयोग गर्छौँ नि। तर अरू जुन शब्दहरू छ नि जयसँग प्रयोग हुने, त्यो शब्दहरू र जय प्रेममा धेरै अन्तर छ। किनभने जय प्रेम भनेको प्रेमको विजय होस् भनेको हो नि। जय नेपाल, सो नेपालको कल्याण होस्, अरू राष्ट्रहरूको लागि चाहिँ हिन्द राष्ट्रको अर्थात् भारतको कल्याण होस्, अरू राष्ट्रहरूको लागि चाहिँ किन यहाँ स्वार्थ भाव कहीँ न कहीँ लुकेको छ। जय गुरु भन्दा पनि एकजना गुरुको जय भन्छौँ, अरू गुरुहरूको लागि चाहिँ जय माता भन्छ, एकजना माताको लागि, अरू माताहरूको लागि होइन जयसँग प्रयोग गर्ने अरू थुप्रै शब्दहरू छ, त्यस्तै त्यस्तै छ। तर जय प्रेमको अर्थ धेरै फरक छ नि त। किनभने जय प्रेम भन्ने बित्तिकै प्रेमको विजय होस्, र प्रेमको विजय हुनु नै सारा 7.8 बिलियन मान्छे अहिले जो धरतीमा छ सबैको विजय हुनु हो। सारा बिलियन्स र बिलियन्स एनिमल्सहरू छन् उहाँहरूको विजय हुनु हो। यो धरतीको विजय हुनु, धरतीको दुःख घट्नु हो। जति प्रेमको विजय हुँदै जान्छ, प्रेमले जति लडाइँ जित्दै जान्छ, त्यति संसार राम्रो हुने हो नि, त्यति उद्धारको भाव हुने हो नि है। सो अरूले लडाइँ जित्दाखेरि सायद मारेर जित्नुपर्छ, तर प्रेमले लडाइँ जित्दाखेरि बचाएर जित्छ। सो प्रेमको लडाइँ बचाउनुको लडाइँ हो, हतियारको लडाइँ मार्नुको लागि लडाइँ हो। जय प्रेम कहँदा छातीमा हात हुन्छ, बाचा हृदय बाचै, अर्थ हो प्रेमले बाँच्यो, प्रेमले बाँचौँ, जित गरौँ प्रेमकै। अब बुझिस्यो नि जय प्रेमको अर्थ के हो भनेर। अनि जय प्रेम भन्दा जय प्रेम जय प्रेम लाल सलाम भनेर हामी जय प्रेम गर्दैनौँ नि, जय प्रेम जोग्छौँ। अलिकति आँखा चिम्म गरेर जय प्रेम, मुटुलाई टच गरेर जय प्रेम, हृदय भित्रैबाट एक खालको बाचा हो त्यो नि, एक खालको संकल्प हो, एक खालको प्रण हो, प्रेमको विजय म गराउँछु। जय प्रेम सानो अर्थ छैन जय प्रेमको, त्यसले गर्दा जय प्रेम सामान्य रूपमा हामीले लिनु हुँदैन है। जय प्रेम हेर्नुहोस्, छातीमा हात राखेर जय प्रेम, अच्छा आफै गरिसक्यो त जय प्रेम, एक खालको फिलिङ्स आउँछ, एक खालको महसुस आउँछ है, एक खालको खुसी भाव आउँछ है। जय प्रेम, शान्ति भाव। ओके, सो जय प्रेमको अर्थ अब त बुझिसक्यो नि। अब अन्तिम वर्ष, प्रेम से सोचे, प्रेम से बोले, प्रेम से जिए, प्रेमबादको मन्त्र हो। जिउन सकौँ सदा यही मन्त्रसँगै। दर्शनको आग्रह यो, प्रेमीले रुख बनोस् जीवन सदाभर, सबलाई शीतलता होस्, वृक्षको फुल बनिरहन सकौँ, आनन्द सबलाई मिलोस्, फुलको रस बनिरहन सकौँ, अरूलाई प्राण मिलोस्। सो प्रेम से सोचे, प्रेम से बोले, प्रेम से जिए, प्रेमबादको मन्त्र हो यो। हजुरलाई थाहा छ नि प्रेमबादको मन्त्र है। प्रेम से सोचे, प्रेम से बोले, प्रेम से जिए, अर्थात् प्रेमसँगै सोच्न सकौँ, प्रेमसँगै बोल्न सकौँ, प्रेमसँगै जिउन सकौँ। प्रेमसँगै सोचौँ, प्रेमसँगै बोलौँ, प्रेमसँगै जिउँ। Think with love, speak with love, live with love. प्रेमबादको मन्त्र हो यो। जिउन सकौँ सदा यही मन्त्रसँगै। दर्शनको आग्रह, प्रेमबाद दर्शनको यही आग्रह छ, हामी प्रेम से सोचे, प्रेम से बोले, प्रेम से जिए, यो मन्त्रको प्रेममा हामी जिउँ। प्रेमीलो रुख बनोस् जीवन सदाबार, सबैलाई शीतलता होस्। जीवन चाहिँ प्रेमको रुख बनोस् र त्यो रुखले के गरोस्, शीतलता छाओस् अनि वृक्षको फुल बनिरहन सकौँ, आनन्द सबलाई मिलोस्। वृक्षको फुल हजुरले देखिसक्नु भएको छ, जस्तै आँपको फुलहरू कस्तो राम्रो हुन्छ नि है, त्यस्तै जिन्दगी बनोस्, सबलाई आनन्द ल्याउने खालको होस्। आरुको, चेरीको फ्लावर्सहरू देख्नु भएको छ, कस्तो आनन्द हुन्छ है, कस्तो राम्रो हुन्छ। सो त्यस्तै जीवन चाहिँ बनिरहोस् क्या है, अनि आनन्द सबलाई मिलोस्। आनन्द मिल्छ नि फ्लावरहरू देख्दा, रियल फ्लावर, आहा आँपको फ्लावरहरू देख्दा कस्तो आनन्द हुन्छ है, चेरीको फ्लावर, अरू फ्लावर आहा हुन्छ नि। त्यस्तै जिन्दगी पनि आहा, अरूले हेर्दाखेरि अब आँपको पक्का फुलिरहेको फुल जस्तो हुन्छ नि। सो प्रेमबाद दर्शनले त्यसरी आग्रह गर्छ।
फुलको रस बनिरहन सकौँ, अरूलाई प्राण मिलोस्। अनि फुलको जुन रस हुन्छ नि, भमराहरूलाई, माउरीहरूलाई, बारुलाहरूलाई, चराचुरुङ्गीहरूलाई, अनि उहाँहरूलाई त रस चाहिन्छ नि, चाहिँदैन र? र फुलबाटै रस लिने हो। अनि त्यस्तै हाम्रो जीवन चाहिँ अरूको लागि राम्रो बन्न सकोस् भनेको नि। हामी अन्तमा फेरि रिपिट गरौँ। प्रेम से सोचे, प्रेम से बोले, प्रेम से जिए, प्रेम भावको मन्त्र हो यो। जिउन सकौँ सदा यही मन्त्रसँगै दर्शनको आग्रह यो। प्रेमिलो रुख बनोस् जीवन सदाबहार, सबैलाई शीतलता होस्, वृक्षको फुल बनिरहन सकौँ, आनन्द सबलाई मिलोस्, फुलको रस बनिरहन सकौँ, अरूलाई प्राण मिलोस्। जय प्रेमको अर्थ अब बुझ्यौँ नि हामीले है। सो जय प्रेमलाई सामान्य रूपमा चाहिँ लाइटली चाहिँ लिनु हुँदैन। जय प्रेम पक्का फिलै गर्ने, जय प्रेम। हामी त अहिले जय प्रेम गर्छ, जय प्रेम नलाग्दा जय प्रेम जय प्रेम फिल गरेर है। सो जय प्रेमको अर्थ है। अब हामी जय प्रेमको अर्थ भन्यौँ। अब सेवाङ्मीको अर्थभावतिर हामी जाउँ। सेवाङ्मी निसी वर्ड हो र सेवाङ्मीको डिरेक्ट अर्थ छैन, तर भाव चाहिँ छ। सो पहिलो भर्स, सेवाङ्मी निसी भावलाई श्रवण गर्नु छ अन्तस्करण हृदयमै, जल थल आकाशका सारा प्राणीको मंगल होस् सबकै। सेको भाव अर्थ हुन्छ मंगल होस्, वाको अर्थ जलमय, उनको अर्थ हुन्छ आकाश गगनमा, मिको भवसागर। सेवाङ्मी निसी भावलाई श्रवण गर्नु छ अन्तस्करण हृदयमै। सो सेवाङ्मी भनेर हामी भन्छौँ नि, सेवाङ्मी भन्दाखेरि पनि अन्तस्करण हृदयबाटै श्रवण गर्नु छ, फिल गर्नु छ। जलथल आकाशका सारा प्राणीको मंगल होस् सबकै। सो सेवाङ्मीको अर्थ चाहिँ जल थल आकाशका सारा प्राणीको मंगल होस् भनेको। सेको भाव अर्थ हुन्छ मंगल होस्, वाको अर्थ जलमय, वा भनेको सारा जलमय, उनको अर्थ हुन्छ आकाश गगनमा, भनेको उनको अर्थ चाहिँ सारा आकाशमा, अनि मिको भवसागर भनेको मतलब सेको मंगल भाव वा जलमा, उनको आकाशमा, मिको भवसागरमा, जलमा आकाशमा भवसागरमा सबैमा भएका सारा प्राणी जगतको मंगल होस् भनेको सेवाङ्मीको भाव चाहिँ बुझिस्यो नि। ओके, यो पेपरमा पनि हजुरले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् सेको अर्थ के हो है, अनि वाको अर्थ, उनको अर्थ, मिको अर्थ। सो यो सबै ठाउँमा रहेका सारा प्राणी जगतको कल्याण र मंगल होस् भनेको सेवाङ्मीको अर्थ भाव चाहिँ है। डिरेक्ट अर्थ फेरि पनि छैन, तर भाव अर्थ चाहिँ त्यस्तो हुन्छ। दोस्रो वर्षमा जाउँ। जलमा रहेका सब ठुला साना प्राणीहरूको मंगल होस्, सब चराचुरुङ्गी गगनमा रहेका साराको कल्याण होस्, दुःखको संसार भवसागर यो लोक संसारको दुःखै घटोस्, उड्ने हिँड्ने तैरिने सारा प्राणीको मंगलै मंगल होस्। बुझिस्यो नि है। जलमा रहेका सब ठुला साना प्राणीजनको मंगल होस्, सब चराचुरुङ्गी गगनमा रहेका साराको कल्याण होस्, दुःखको सागर दुःखको संसार भवसागर यो लोक संसारको दुःखै घटोस्। यो संसारलाई भवसागर भनिएको छ नि, हामी पहिलो एपिसोडमा चर्चा गरिसकेका छौँ। यो दुःखै दुःख छ यहाँ संसारमा, त्यसले गर्दा यो भवसागर दुःखको संसार, संसारको दुःखै घटोस्, यो संसारको पनि भार घटोस्, दुःख घटोस्, उड्ने हिँड्ने तैरिने सारा प्राणीको मंगल होस्। उड्ने हिँड्ने तैरिने कुनै पनि प्राणीहरू जो समुद्रमा बस्छन्, पानीमा बस्छन्, सो उड्ने हिँड्ने तैरिने सबै प्राणीको चाहिँ मंगल कल्याण होस्, यो सारा संसारको पनि दुःख घटोस् भनेको सेवाङ्मीको अर्थभाव चाहिँ। अब तेस्रो वर्षमा जाउँ। यसरी भावार्थ हुन्छ सेवाङ्मीको, हृदयमा यही रहोस्, सारा प्राणीहरूको शान्ति नै भवोस्, मान्छे नै ज्ञानी बनोस्, सके गर्न सेवा गर्नु सदा सदा, प्रेमिलो हृदय राख्नु, नसके गर्न सेवा कसैको पनि हानि चाहिँ नगरिदिनु। बुझिस्यो नि है। सो सेवाङ्मीको समग्र अर्थ चाहिँ यस्तो हो, साराको कल्याण होस् भनेर मात्र हुँदैन, तर हामीले साँच्चै सेवा पनि गर्नुपर्छ। सके गर्न सेवा गर्नु सदा सदा, प्रेमिलो हृदय राख्नु, नसके गर्न सेवा कसैको पनि हानि चाहिँ नगरिदिनु। सेवाङ्मी भन्ने निसी शब्दको भाव अर्थ चाहिँ हामीले साराको कल्याण होस्, मङ्गल होस्, सँगसँगै त्यो मङ्गलको लागि काम पनि गर्नुपर्छ भनेको सेवाङ्मी भन्ने भाव अर्थमा धेरै कुरा लेखेको छ। सो सेवाङ्मीको पनि अब हामीले अर्थभाव बुझ्यौँ है। ओके, सो thank you. अब हामी अब हामी हेभेन्ली निर्भाणा पाथको सवालमा चर्चा गर्छौँ। पहिलो वर्षमा जाउँ। हेभेन्ली निर्भाणा पाथ एक मार्ग हो, शून्यताको यात्रा हो। मेरो पानी खान आउँदैछ चढाइ। हेभेन्ली निर्भाणा पाथको सवालमा हेभेन्ली निर्भाणा पाथ के रहेछ त्यो विषयमा पहिलो वर्ष। हेभेन्ली निर्भाणा पाथ एक मार्ग हो, शून्यताको यात्रा हो। स्वर्ग निर्वाण हेभेन जुन शब्द भनौँ शून्यकै रिहान हो। स्वर्ग निर्वाण हेभेन जुन शब्द भनौँ आत्माकै गन्तव्य हो। पूर्वमा गन्तव्यलाई भन्छ निर्वाण, हेभेन पनि पश्चिममा, जहाँ जन्मे जहाँ रहे पनि मान्छे छैन फरक आत्मामा। हेभेन्ली निर्वाण सो हेभेन्ली निर्भाणा पाथ एक मार्ग हो, शून्यताको यात्रा हो। स्वर्ग निर्वाण हेभेन जुन शब्द भनौँ शून्यकै रिहान हो। स्वर्ग निर्वाण हेभेन जुन शब्द भनौँ आत्माकै गन्तव्य हो। सो हेभेन्ली निर्भाणा पाथ एक मार्ग हो, केवल मार्ग हो है, शून्यताको यात्रा हो। स्वर्ग भनौँ अर्थात् निर्वाण भनौँ अर्थात् हेभेन भनौँ, जुन शब्द भनौँ शून्यकै रिहान हो। रिहान भनेको चाहिँ स्पिरिचुअल रियाम अर्थात् स्पिरिचुअल संसार, स्पिरिचुअल संसार। सो स्वर्ग निर्वाण हेभेन जुन शब्द भनौँ शून्यकै रिहान हो। स्वर्ग निर्वाण हेभेन जुन शब्द भनौँ आत्माकै गन्तव्य हो। बुझिसक्यो नि है। पूर्वमा गन्तव्यलाई भन्छ निर्वाण, हेभेन भने पश्चिममा। पूर्वमा निर्वाण जानु, निर्वाण भनेर हामी भन्छौँ नि पूर्वमा प्राय, अनि पश्चिममा हेभेन भनेर प्राय भन्छौँ। शून्यताको रहस्यको त्यो संसारलाई नै भन्न खोजिएको निर्वाण पनि हेभेन पनि एउटै हो। हेभेनले पनि भन्न खोजेको आत्माको डेस्टिनेसनलाई नै हो र निर्वाणले पनि भन्न खोजेको आत्माको डेस्टिनेसनलाई हो। सो पूर्वमा गन्तव्यलाई भन्छ निर्वाण, हेभेन पनि पश्चिममा, जहाँ जन्मे जहाँ रहे पनि मान्छे छैन फरक आत्मामा। आत्मामा चाहिँ फरक हामी छैनौँ, पूर्वमा हो या पश्चिममा। दोस्रो वर्षमा अब पूर्व पश्चिम सारा जन एकै हो, हामी एकै भई जिउनु छ, सर्वतत्र भाव समेटेर त सधैँ अघि बढ्नु छ। यसर्थ हेभेन शब्द निर्वाण बिना, निर्वाण हेभेन बिना अपूर्ण हुन्छ पूर्व पश्चिम धरतीमा सबको भाव समेट्न। बुझिसक्यो नि है। सो पूर्व पश्चिम सारा जन एकै हो, हामी एकै भई जिउनु छ, सर्वतत्र भाव समेटेर त सधैँ अघि बढ्नु छ, सबैको भाव समेटेर। यसर्थ हेभेन शब्द निर्वाण बिना, निर्वाण हेभेन बिना अपूर्ण हुन्छ पूर्व पश्चिम धरतीमा सबैको भाव समेट्न। यसर्थ केवल हेभेन मात्र भनियो भने सबैको भाव समेटिँदैन, निर्वाण मात्र भनियो भने सबैको भाव समेटिँदैन। संसार पूर्व पश्चिम उत्तर दक्षिण भनेर हामीले भने तापनि फिलोसफिकल वेमा पूर्व र पश्चिम मात्र भन्ने चलन छ, इस्टर्न एन्ड वेस्टर्न फिलोसफी। त्यही कारणले गर्दा हामी हेभेन निर्भाणा पाथ भन्छौँ नि, किनभने हेभेन मात्र भन्यो भने पश्चिमलाई मात्र हामीले समेट्यौँ है, अनि निर्वाण मात्र भन्यौँ भने इस्टर्नलाई मात्र समेट्यौँ। पाथ भनेको मार्ग हो। सो हेभेनली निर्भाणा पाथ भनेको मार्ग सबैको लागि मार्ग हो नि त, 7.8 बिलियन्सको मार्ग हो नि त, सारा प्राणी जगतको मार्ग हो नि त। त्यसले गर्दा हेभेनली मात्र भन्दा पश्चिम मात्र ज्यादा बुझिने भयो, निर्वाण पाथ मात्र भन्दाखेरि पूर्व मात्र बुझिने भयो प्रायः। त्यसले गर्दा हेभेनली निर्भाणा पाथ भन्दा सबै संसार बुझिने भयो, किनभने हेभेनली निर्भाणा पाथ, हेभेन अर्थात् निर्वाण यो कसैको पिवा त होइन है। बुझिँदाखेरि त ठिकै हुन्छ, हेभेन पनि निर्वाणै हो, निर्वाण पनि हेभेन नै हो, स्वर्ग पनि निर्वाणै हो, निर्वाण पनि स्वर्ग हो, बुझिँदा सही नै हुन्थ्यो। तर कहिलेकाहीँ यो भावहरू सबै समेटेर बुझिँदाखेरि अझै राम्रो नि, किनभने हामी लोकेसनमा डिफ्रेन्ट अवस्थामा छौँ, डिफ्रेन्ट टाइपको कल्चर ट्रेडिसनमा हामी हुर्केका छौँ है, डिफ्रेन्ट प्रकारको एउटा एङ्गलमा, डिफ्रेन्ट प्रकारको एक खालको पर्सेप्सनमा हामी हुर्केका छौँ। त्यसले गर्दा हेभेन निर्वाण दुईटै शब्दलाई एक ठाउँमा राख्यो भने अझ भाव बुझाउँछ नि है। सो हेभेनली निर्भाणा पाथ नामैमा अब के क्लियर भयो त? क्लियर भयो, सारा संसारको लागि हो यो, एउटा धर्म होइन, एउटा संस्था होइन। हामी पछिल्लो वर्षहरूमा हामी यो सुन्छौँ, तर यो एउटा मार्ग र सबैको साझा हो, कसैको पेवा होइन। सो आजदेखि हेभेनली निर्भाणा पाथ भनेर हजुरले भन्नुहुनेछ। अब हामी तेस्रो वर्षमा जाउँ। हेभेनली निर्भाणा पाथ मार्ग मात्रै हो, संस्था कतै जनिन्न। मार्गलाई मिल्दैन भन्नु संस्था त बाटो हो, संस्था होइन। दर्शन र मार्ग अन्तर छ, बुझौँ हामी, मार्गमा मार्गै हुन्छ। एक यो बाटो हेभेनली निर्भाणा पाथ शून्यमै पुर्याउँदछ।
सो हेभेन्ली निर्भाणा पाथ मार्ग मात्रै हो, संस्था कतै जानिन्न। हेभेन्ली निर्भाणा पाथलाई संस्था भन्नु मिल्दैन, एउटा मार्ग हो, मार्गलाई कसरी संस्था भन्ने? जस्तै एकछिनको लागि ए भन्ने ठाउँबाट बी भन्ने ठाउँमा पुग्नको लागि जुन मार्ग छ, जुन बाटो छ, त्यसलाई संस्था भन्ने हो त? होइन नि। त्यो त मार्ग हो नि, त्यो त बाटो हो नि। बाटो न संस्था हुन सक्छ, बाटो आफैमा अर्थात् मार्ग आफैमा न कम्पनी हुन सक्छ, सक्दैन नि। ओके, अब त्यो कानुनको प्रक्रियामा आउनै पर्ने भएको कारणले गर्दा बाध्यताको कारणले गर्दा मात्र सङ्घ संस्था भनियो, तर वास्तवमा हेभेन्ली निर्भाणा पाथ संस्था हुँदै होइन। हेभेन्ली निर्भाणा पाथ बाटो हो, बाटो कसरी संस्था हुन सक्छ? कानुनी रूपमा भनियो, कानुनी रूपमा पेश गरियो कागजपत्र डकुमेन्ट्सहरू, तर भनिँदा कोलोकियल ल्याङ्ग्वेजमा हेभेन्ली निर्भाणा पाथ अर्गनाइजेसन, हेभेन्ली निर्भाणा पाथ एसोसिएसन, यस्तो शब्दहरू कहिले भन्नु हुँदैन। हेभेन्ली निर्भाणा पाथ सिद्धो, पाथ अलरेडी छ त, हेभेन्ली निर्भाणा पाथ, पाथ भनेको मार्ग हो इङ्ग्लिसमा है। सो हेभेन्ली निर्भाणा पाथ अलरेडी कम्प्लिट भइहाल्यो। दर्शन र मार्ग अन्तर छ, बुझौँ हामी। मार्गमा मार्गै हुन्छ, एक यो बाटो हेभेन्ली निर्भाणा पाथ शून्यमै पुर्याउँदछ। सो दर्शन र मार्ग अन्तर छ, बुझौँ हामी। मार्गमा मार्गै हुन्छ भनेको हेभेन्ली निर्भाणा पाथ मार्गै मात्र हो, हेभेन्ली निर्भाणा पाथ दर्शन पनि होइन। त्यसले गर्दा यो हेभेन्ली दर्शन, निर्वाणिक दर्शन कहिले हामी मान्दैनौँ र भन्नु पनि मिल्दैन। त्यो कुनै पनि हालतमा त्यो जबरजस्ती प्याक गरेको जस्तो हुन्छ। त्यो बाटो कहाँ दर्शन हुन्छ? बाटो त सिर्फ बाटो हो नि। सो दर्शन र मार्ग अन्तर छ, बुझौँ हामी। दर्शन दर्शन हो, मार्ग मार्ग हो। एक यो बाटो हेभेन्ली निर्भाणा पाथ शून्यमा पुर्याउन छ, यो शून्यतामा पुर्याउने मार्ग हो, अर्थात् हेभेन अर्थात् निर्वाण, जीवन हो, आत्माको डेस्टिनेसन फाइनल, त्यहाँ पुर्याउने मार्ग हो। सो अब तिनवटा कुरा, हेभेन्ली निर्भाणा पाथ किन भन्नु पर्यो, हेभेन्ली निर्भाणा पाथ किन अर्गनाइजेसन होइन, हेभेन्ली निर्भाणा पाथ किन दर्शन होइन, यो पनि हामीले बुझ्यौँ, राइट? ओके, अब हामी हेभेन्ली निर्भाणा पाथ र सम्बन्धको सवालमा हेर्छौँ। पहिलो हेभेन्ली निर्भाणा पाथको न कुनै विचारधारै, बाटोको हुन्न दर्शन या विचार कुनै, बुझ्दछ गहिराई, बाटोमा हिँड्दा हिँड्दै गलिन्छ कतै, विपद परी ढलिन्छ, सहारा निर्वाण बाटोमा तर सधैँ प्रेममा उभिदिन्छ। सो माथिको दुईटा लाइन अघि बुझिसिनुमा, बाटोमा हिँड्दा हिँड्दै गलिन्छ कतै, विपद परी ढलिन्छ, बाटोमा हिँड्दा हिँड्दै गलिन्छ, विपद परेर ढलिन्छ, सहारा निर्वाण बाटोमा तर सधैँ प्रेमबाट उभिदिन्छ। सो हेभेन्ली निर्भाणा पाथ बाटो हो र बाटोमा हिँड्दा हिँड्दै हामी जो यात्री हौँ फर इक्जाम्पल, अनि यात्रामा हिँड्दा हिँड्दै ढलिन्छ, गलिन्छ, प्रेममा दर्शन त्यहाँ छ हाम्रो लागि। सो प्रेममा दर्शन हेभेन्ली निर्भाणा पाथको सम्बन्ध, हेभेन्ली निर्भाणा पाथ बाटो हो र त्यो बाटोमा सही प्रकारले हिँडाउने, यो बाटोलाई क्लिन गर्ने, बाटोलाई लाइट दिने, प्रकाश दिने प्रेमवादले गर्छ। ओके, दोस्रो वर्ष प्रेमवाद दर्शन र हेभेन्ली निर्भाणा पाथ सम्बन्ध कहाँ के छ? मार्गलाई सुन्दर र सजिलो बनाउने प्रेमवाद दर्शनले गर्छ। प्रेमवाद दर्शनमा सब जीवन मृत्युको रहस्य ज्ञान जनिन्छ, जीवन र जगतको दुःख निरोधसँगै मार्गको ज्योति बन्छ। यो अघि नै मैले भनिसकेँ, हजुरले बुझिसक्यो। अब हामी परिचय प्रेमवाद दर्शनको माध्यमद्वारा भन्ने टपिकमा हामी डिल गरौँ। पहिलो नम्बर, प्रेमवाद दर्शन भनी भन्दा मानव माझमा सबैले बुझ्न सक्छ। प्रेमको कुरा दोधारको विषय हुन्न, प्रश्न प्रष्टै आफै छ। अथवा प्रेमवाद दर्शन हातमा लिएर परिचित यसमै हुनु, हेभेन्ली निर्भाणा पाथको यात्री पनि प्रेमवादकै लट्ठी टेक्नु। ओके, सो प्रेमवाद दर्शन भनी भन्दा मानव माझमा सबैले बुझ्न सक्छ। सो हामी यहाँ कहीँ कहीँ दुईटा जस्तो लाग्छ नि है, हेभेन्ली निर्भाणा पाथ प्रेमवाद, तर यो दुईटा कुनै पनि हालतमा होइन। हेभेन्ली निर्भाणा पाथ बाटो हो, प्रेमवाद त्यो बाटोलाई क्लियर पार्दै, क्लिन बनाउँदै, टर्च लाइट दिँदै है, अनि यात्रीलाई गल्यो भने थाक्यो भने डोर्याउँदै लाने हो प्रेमवाद दर्शन। र शून्यताको
Hello.
Milky way galaxy.
Hello. You wanna sleep here? Yeah?
यो यहाँ आफै राखेको होइन, आफै आउन चाहनु भएर आफै यहाँ बस्नु भएको हो। Uncomfortable? Are you feeling uncomfortable? Yeah? So यहाँ तिनवटा कुराको सम्मिश्रण छ नि। हेभेन्ली निर्भाणा पाथ बाटो हो, राइट?
मान्छेहरू हामी यात्रीहरू हौँ त्यो बाटोमा हिँड्ने, अनि प्रेमबाद दर्शनले हिँडाउँ त्यो यात्रामा। हेभेन्ली निर्वाण पाथको यो यात्रा छ, यो बाटोमा यात्री हिँड्छ मान्छे, अनि हिँड्दाखेरि सजिलो होस् भनेर प्रकाश दिने, लाइट दिने, प्रकाश दिने, लाइट दिने, स्ट्रङ बनाउने, अर्थात् हुन्छ नि ज्ञानले भरिपूर्ण पारेर हुन्छ कि अब हृदयले भरिपूर्ण पारेर हुन्छ। उहाँले चाहिँ मान्छेलाई भएर शून्यताको चाहिँ शून्यता अथवा डेस्टिनेसनमा पुर्याउनु पर्छ। त्यो बाटोमा हेभेन्ली निर्वाण पाथ आफैमा हेभेन्ली निर्वाण पाथ भनेको चाहिँ हेभेन अर्थात् निर्वाण अर्थात् त्यो शून्यतामा पुर्याउने मार्ग हो। सो हेभेन्ली निर्वाण पाथ, अनि त्यो ठाउँमा हेभेनमा निर्वाणमा हेभेन्ली निर्वाण पाथ त्यो ठाउँमा पुर्याउने मार्ग, यात्रा त्यो ठाउँमा पुर्याउने मार्गलाई हेभेन्ली निर्वाण पाथ भन्ने पाथ हो यो पाथ। र त्यो पाथमा मान्छे हिँड्छ अनि उहाँलाई सही सहज प्रकारले हिँडाउने चाहिँ प्रेमबाद हो। सो तिनवटा कुरा है, हेभेन्ली निर्वाण पाथ र पाथ भयो मान्छे अनि प्रेमबाद। प्रेमबादले मान्छेलाई सही सही प्रकारले हिँडाउँछ त्यो पाथमा, हेभेन्ली निर्वाण पाथको पाथमा। कति सजिलो है। Alright, clear? Heavenly निर्वाण पाथ र प्रेमबादको सम्बन्धको सवालमा पनि हामीले बुझ्यौँ। अब रह्यो, तर के हुन्छ भने यो दुईटा कुरा एउटै हो र पनि के हुन्छ भने हेभेन्ली निर्वाण पाथ भनेर अलि लामो हुन्छ भने खालि प्रेमबाद भनेर मात्र अगाडि बढ्दा हुन्छ नि हजुर है। सो प्रेमबाद दर्शन प्राय मैले प्रवचनहरूमा र हजुरको माझमा पनि हेभेन्ली निर्वाण पाथ भनेर कुरा गर्दैन, खालि प्रेमबादको कुरा गर्छु। किनभने हेभेन्ली निर्वाण पाथले यो भन्छ, हेभेन्ली निर्वाण पाथको दृष्टिकोणमा यो हुन्छ भन्नु मिल्दैन नि त, भन्नु मिल्दैन। हेभेन्ली निर्वाण पाथ भन्ने बित्तिकै सिद्धो, फिनिस भयो। हेभेन्ली निर्वाण पाथ भयो, फिनिस भयो। न हेभेन्ली निर्वाण पाथको दृष्टिकोण छ, न हेभेन्ली निर्वाण पाथको दर्शन छ, न हेभेन्ली निर्वाण पाथको कुनै भिजन छ, nothing at all. Heavenly निर्वाण पाथ मार्ग हो, सिद्धो, पास। तर यहाँ सबै दृष्टिकोण त प्रेमबादको हो नि त। प्रेमबादको दृष्टिकोणमा, प्रेमबाद को दूरबीनमा प्रेमबादले यसो भन्छ, प्रेमबादले उसो भन्छ, यो हो नि। त्यसले गर्दा प्राय प्रवचनमा सबैमा प्रेमबादै भन्छु है, प्रेमबाद नै भन्छु। सो प्रेमबाद, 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 हेभेन्ली निर्वाण पाथ मार्ग सिधै। हेभेन्ली निर्वाण पाथमा हिँडौँ भन्नु मिल्यो, हेभेन्ली निर्वाण पाथको अनुसार भन्नु पनि मिलेन। हेभेन्ली निर्वाण पाथले यसरी भन्छ भन्नु पनि मिल्दैन। सो हेभेन्ली निर्वाण पाथको प्राय कुरै हुँदैन नि, के खालि कुरा हुने भनेको प्रेमबादको मात्रै हो नि। सो प्रेमबादको दर्शन। सो हजुरले त्यसले गर्दा प्राय परिचयहरू गराउँदाखेरि पनि प्रेमबाद दर्शनकै परिचय गराउँदा हुन्छ। प्रवचनमा पनि हेभेन्ली निर्वाण पाथ, हेभेन्ली निर्वाण पाथ ज्यादा नभनेर प्रेमबाद, प्रेमबाद, प्रेमबाद ज्यादा भन्नु चाहिँ उपयुक्त हुन्छ। हुन्छ है। सो त्यसले गर्दा अबदेखि हामीले सबैले अभ्यास गरौँ प्रेमबाद दर्शन, प्रेमबाद दर्शन, प्रेमबाद, प्रेमबाद, प्रेमबाद। Alright? Good. Okay. So दोस्रो भर्समा हेभेन्ली निर्वाण पाथको विषयमा कसले के भन्न सक्छ? नबुझ्दा शब्द ज्ञान कोही कहीँ कतै अल्मलिन सक्दछ, बुझ्ने र बुझाउने जसको जी हृदयमा भ्रम नै हुन सक्छ। अत प्रेमबाद दर्शन भन्दा सहज हुन्छ, परिचय खोल्दछ। हेभेन्ली निर्वाण पाथ भनेर भनिरहँदा भन्दा प्रेमबाद, प्रेमबाद भनेर भनेको चाहिँ राम्रो हुन्छ। सो हेभेन्ली निर्वाण पाथ भन्दै नभन्यो भने पटक्कै होइन, तर सजिलोको लागि, परिचय खुल्नको लागि प्रश्न प्रश्नै हुन्छ प्रेमबाद दर्शन है। सो प्रेमको कुरा दोधारको विषय हुन्न, प्रश्न प्रश्नै आफै छ, आफै छ नि। प्रेमबाद भनेको के हो, प्रेम भनेको के हो भनेर खोज्दै गयो भने सबैले बुझ्ने सब्जेक्ट हो, राइट? सो प्रेमबाद भनेर ज्यादा भनेको राम्रो हुन्छ। हेभेन्ली निर्वाण पाथ र प्रेमबादको सवालमा अहिलेलाई यति नै। अब हामी अर्को सब्जेक्टमा फेरि चर्चा गरौँ। Thank you. प्रिय आमा बाबा नानीहरू, अब हामी कन्फ्युजिङ शब्दहरूको विषयमा थोरै डिल गर्ने प्रयास गरौँ है। सो पहिलो वर्डमा म स्वर्ग यात्री भन्ने शब्द लिन्छु। त्यो शब्द प्रयोग गर्नु त्यति उचित हुँदैन, किनभने स्वर्ग यात्री हुन त अवश्य स्वर्गको यात्रा गर्ने भनेर बुझ्यो, that's good. तर कहीँ न कहीँ बुझिँदा सुनिँदा पन्थ जस्तो हुने आउँछ। यो पन्थ त्यो पन्थ, हामी जसमुनि पन्थ, कबीर पन्थ हामी भन्छौँ नि, हिन्दू धर्म, बुद्धिस्ट धर्म, इस्लाम, क्रिस्चियन धर्म यसरी भन्छौँ नि हामी। त्यस्तो खालको कहीँ चाहिँ सेन्स दिने गर्दछ। सो प्रेमबादको दर्शनमा त सबैको एक हुँदा है, यो पन्थ त्यो पन्थ भन्ने हुँदैन, सबै पन्थ हामी एउटा हौँ, सबै धर्म हामी एउटै हौँ। त्यो हो प्रेमबादको दर्शन। सो प्रेमबादको दर्शनमा लाग्ने हामी जो कोही छौँ, हाम्रो लागि यो धर्म र त्यो धर्म भन्ने छँदै छैन। सबै धर्म हाम्रो हो, सबै संस्कार हाम्रो हो। यो संस्कार मेरो हो, त्यो संस्कार मेरो नो, हाम्रो सबै संस्कार नै हाम्रो हो है, सबै पन्थ नै हाम्रो हो। जसमनी पन्थ मेरो, कबीर पन्थ मेरो, लाइक that सबै पन्थ नै हाम्रो हो। प्रेमबाद दर्शनको लागि सर्व नै आफ्नो हो। भजनहरूमा यो शब्दहरू कहीँ आएको भए तापनि ल्याङ्ग्वेजमा र भन्दाखेरि आफूलाई चिनाउँदाखेरि कहिले पनि कहिले पनि स्वर्ग यात्री भनेर नचिनाउनु। आफूलाई चिनाउँदा जस यात्री भनेर चिनाउनु। यात्री त जो कोही पनि हुन्छ नि, हुँदैन र? यात्री कस्तो यात्री? निर्वाण जाने यात्री। अनि होइन म त निर्वाण यात्री होइन, त्यो आत्माको जुन फाइनल डेस्टिनेसन छ त्यहाँको म यात्री होइन, कसैले भन्न सक्छ र? सबै त आखिरमा त्यही त एन्ड हुने हो, होइन र? कोही पनि नास्तिकवादी पनि जसले भगवानको विश्वास गर्दैन, जसले आध्यात्मिकताको विश्वास गर्दैन, उहाँको पनि अन्तिम फाइनल डेस्टिनेसन त कहाँ हो है? त्यही नै हो। आत्माको फाइनल डेस्टिनेसन त त्यही नै हो छ। र अन्तिम डेस्टिनेसनतिर हामी यात्रा गरिरहेका छौँ। हामी हरेक मोमेन्ट त्यही डेस्टिनेसनतिर गइरहेका छौँ, राइट? किनभने हरेक मोमेन्ट बितिरहेको छ नि, गइरहेको छ, गइरहेको छ। त्यसको मतलब नजिक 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 डेथको संसारबाट बिदा हुनुको मोमेन्टमा हामी नजिक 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 पुगिरहेका छौँ। एक चुटकी अब त्यति नजिक भए म मेरो पनि है संसारबाट बिदा हुने मोमेन्ट त्यति नजिक छु, त्यति नजिक भएँ, अझ नजिक भएँ, अझ नजिक भएँ, राइट? सो यात्रै हो नि त्यो, होइन र? सो यात्री भन्दाखेरि चाहिँ कहीँ पनि पन्थ, कहीँ पनि रिलिजन भन्ने बुझ्दैन। सो यात्री भनेर भन्दा राम्रो। यात्रीको अगाडि स्वर्ग कहिले पनि नथप्नु। जस्ट यात्री, बस that's it. म यात्री हुँ, that's it. Okay? Okay? अब अर्को शब्द छ ग्रान्जल। ग्रान्जलको शब्द यहाँ देखिसक्यो है। कहाँ कहाँ मिस्टेक हुन्छ भने हामी कहिलेकाहीँ गड एन्जल लेख्छौँ। That's not right. God angel, इङ्ग्लिसमा हेर्नुहोस् गड एन्जल, नेपालीमा पनि गड एन्जल लेखिने गर्छ नि, लाइक that. गड एन्जल नेपालीमा पनि यसरी लेखिनुपर्छ। यहाँ हेर्नु हुँदैछ नि त्यो कतिले चाहिँ गड एन्जल अनि गडको एन्जल, त्यस्तो भने जस्तै गड एन्जल भन्दाखेरि भगवानको चाहिँ दूत हो भनेर भनी पठाइन्छ। यदि त्यसो हुनु भने ग्रामेटिकली करेक्ट त गड्स एन्जल हुन्छ। गड एन्जल भन्ने त ग्रामेटिकल रङ हो, हुनुपर्ने थियो गड्स एन्जल यदि त्यस्तै हो भने, तर गड्स एन्जल होइन, गड एन्जल। र त गड एन्जलको इङ्ग्लिस मिनिङ छैन, यसको पनि भाव अर्थ छ। अफकोर्स हामी सबै स्वर्गबाट अर्थात् निर्वाणबाट आएका हौँ, होइन र? सबैजना हाम्रो जहाँबाट आयौँ फर्किन्छौँ त्यही। अनि को चाहिँ त्यहाँबाट आएको छैन? कि गुरु हजुर मात्रै त्यहाँबाट आएको, हजुरहरू चाहिँ हुनुहुन्थ्यो सधैँ। हजुरहरू कि हजुरहरू मात्रै आउनुभएको, म चाहिँ फर्केर बस्दै थिएन लाग्दा। We have come from the same place and we are going to the same place, right? जहाँबाट आयौँ फर्किन्छौँ त्यही, है? हामी सबै स्वर्गदूतहरू नै हौँ, स्वर्गबाट आएका दूतहरू हौँ। त्यसले गर्दा स्वर्गबाट आएका हामी सबै स्वर्गदूतहरू नै हौँ, स्वर्गबाट आएका दूतहरू हौँ। त्यसले गर्दा एन्जल पनि हामी भन्छौँ नि। अब एन्जल भन्दाखेरि नबुझिएर धेरै कुराहरू हुन सक्छ। अब साँचो मिनिङ चाहिँ एन्जल भनेर किन भन्छौँ हामी, इङ्ग्लिसमा किन प्रयोग गर्यो? किनभने इङ्ग्लिस भनेको युनिभर्सल ल्याङ्ग्वेज हो, प्रायः सबैले बुझ्ने भएकाले गर्दा एन्जल स्वर्गबाट आएको कोही, अनि के को लागि? ड्युटीको लागि, कसैलाई हेल्प गर्नुको लागि, कसैलाई सहयोग गर्नुको लागि। हाम्रो ड्युटीहरू तिनवटा छन् भनेर अस्ति हामी भन्यौँ नि एपिसोडमा। सो त्यो ड्युटीहरू पुरा गर्न हामी आएका हौँ नि त। त्यो ड्युटीहरू पुरा गर्ने जो पनि हो एन्जल नै हो, राइट? त्यो दूतहरू नै हो। जस्तै हिजो पनि राति म आफै र टिममा जो हामी थियौँ उहाँहरूलाई म एकदमै thanks दिन चाहन्छु। हामी 12वटा साना साना पप्पीहरूलाई रेस्क्यु गऱ्यौँ। त्यो 12वटा पप्पीहरू आमा एकदमै संसारबाट बिदा हुन लागिरहेको, आमाको अवस्था एकदमै नाजुक र त्यो बच्चाहरू अराउन्ड सायद 3 विक्स जस्तो भइसक्यो होला, तर यति यति सानो छ बच्चाहरू खान नपाएर। अनि यहाँ ल्याएर ल्याक्टो खुवाएको, बिचरा धेरै ल्याक्टो खायो र अहिले पनि खाइरहेको छ। हो, उहाँहरू बचाउन सकिन्छ। उहाँहरूको लागि त हामी एन्जल नै आउने होइन र, दूतहरू नै आउने बिचराहरू, उहाँहरू सर्भाइभ होस् त्यति कामना म त्यति म प्रार्थना गर्छु भगवान्सँग। उहाँहरूको लागि एन्जल नै आउने होइन र। एन्जल भन्ने शब्द त्यहाँ प्रयोग हुन्छ है। हामी सेवा गऱ्यौँ, साँच्चै राम्रो काम गऱ्यौँ त्यहाँ एन्जल। तर जो सेवा गर्दैन, पायो त्यो गरेर हिँड्छौँ भने त्यो एन्जल भन्ने टाइटल राख्नु हुँदैन। एन्जल टाइटल डिजर्भ हामी गर्दैनौँ। म फलाना एन्जल, म फलाना एन्जल, म फलाना एन्जल, बुझिया छ, जानिया छ, म त फलाना एन्जल। एन्जलले कुट्न खोज्दैछ मान्छे अनि एन्जल। Not like that. That cannot be the angel. So angel भन्ने टाइटल पनि डिजर्भ गर्नुपर्छ, right? So फलाना एन्जल, एन्जल भन्छौँ नि, त्यो एन्जल राख्दाखेरि चाहिँ त्यो डिजर्भिङ छ कि छैन आफै याद हामीले गर्नुपर्छ। Okay? So anyway, so अर्को कन्फ्युजिङ वर्ड परमेश्वर। परमेश्वर हेर्नुहोस् है, यो हामी भन्ने गर्छौँ परमेश्वर। यो शब्दहरू मैले हजुरहरूलाई गाइड गरेको वर्ड्सहरू चाहिँ परम ईश्वर, परम प्रधान, परम ईश्वर यो हो। अरू कुराहरू थुप्रै वर्ड्सहरू छन्, त्यो कुराहरू हामी पछि अझ चर्चा गर्दै जाउँ। Thank you so much. So प्रिय बाबा, आजलाई म यतिकैमा बिदा हुने टाइम आइसकेको छ। र संस्कारको विषयमा मैले आज कुरा गर्न पाइनँ, अरू आउने एपिसोडहरूमा म अवश्य कुरा गर्नेछु। तर अहिलेलाई यति म भन्छु, प्रेमवादको दृष्टिकोणमा सो सबै संस्कार संस्कृतिको सम्मान त्यत्तिकै प्रेमवाद दर्शनमा छ। यति हो, संस्कार संस्कृतिमा पुर्खाहरूको सम्मान होस्, जसले उद्धृत गरे, जसले प्रादुर्भाव गरे, व्यक्तिबाट होस् अर्थात् बिस्तारै बिस्तारै धेरैजनाबाट बिस्तारै स्लोली लेभल हुँदै slowly slowly stage wise develop होस्, यानि कि जसरी होस् सम्मान गर्नुपर्छ, त्यहाँबाट धेरै ज्ञान सिक्नुपर्छ र ज्ञान लागू गर्नुपर्छ। त्यहाँ चाहिँ तर अन्धविश्वासका कुराहरू नहोस् जसले हानि गर्छ है, स्पेसली एनिमल्सहरूको सेक्रिफाइसका, छोरीछोरीलाई तल राख्ने कुराहरू भयो, डोमिनेट गर्ने कुरा भयो, छुवाछुतका कुरा भयो, that's really रङ। अर्को कुरा चाहिँ पुर्खाहरूको सम्मान अर्थात् अग्रजहरूको सम्मान चाहिँ त्यसरी हुन्छ जो उहाँहरूले सिकाउनु भएको ज्ञानलाई चाहिँ हामीले लिएर जीवनमा लागू गर्यौँ भने, जस्तै मैले जहिले भन्छु नि, पहिलाका हाम्रा पुर्खाहरू एन्सेस्टर्सहरूले सबैभन्दा ज्यादा सिकाउने भाव चाहिँ एउटा इमान्दारिता हो। उहाँहरू इमान्दारी हुनुहुन्थ्यो होइन। यो पहिला धेरैचोटि भनिसकेँ, अलिकति एक्सप्लेन गर्नु पर्दैन मैले। इमान्दारिता कति उहाँहरू होइसिन्थ्यो, आज हामी इमान्दारिता कति गुमाएका छौँ। उदाहरण पनि थुप्रै दिएको थिएँ है, बिजनेसको सवालमा, पसलको सवालमा हजुरलाई याद छ। सो हामी इमान्दारी कति छौँ? सबैभन्दा जति ज्यादा हामी इमान्दारी हुन्छौँ त्यति धेरै चाहिँ सम्मान हुन्छ उहाँहरूको, त्यो हो नि खासमा है। सो आजलाई यति नै भन्दै म हजुरको माझबाट बिदा हुन्छु। सबैको कल्याण र मङ्गल होस्। यो महामारीको समय छ, सो यो महामारीको टाइममा हामी कसरी सेफ हुने सबैलाई प्रायः थाहा छ। सो हजुर एकदमै सेफ हुनुहोस् जहाँ हुनुहुन्छ जता हुनुहुन्छ। मेरो एकदमै हृदयभरिको प्रेम चढाउन चाहन्छु, स्वीकार गर्नुहोस्। जय प्रेम।